सो हेलो एभ्रिवान, तपाईँहरू सबैलाई नमस्ते, हाई, हेलो, जय मसीह है। तपाईँहरूलाई सानोबाट एउटा यो क्रिस्चियन गीतको तपाईँहरूलाई थाहा होला है, हाम्रो एड्रिन देवनको सर्वव्यापी सर्वभूमि भन्ने त्यो गाना, त्यो आराधनाको त्यो गीत हो। अन्त कतिजनाले मलाई सोध्यो, दाजु यो कर्ड चाहिँ कहाँबाट लाग्ने हो, ओरिजिनल कर्ड कताबाट हुन्छ, कसरी खेल्ने, कस्तो के प्रकारले हुन्छ होइन। अन्त अब तपाईँहरूलाई भन्नु पर्दाखेरि यो गिटारमा चाहिँ क्यापु लगाएर बजाएको छ है। यो गीत ए को सार्प, बीको फ्ल्याट हुन्छ होइन। तपाईँले ए सार्प पनि भन्नु सक्नुहुन्छ, बीको फ्ल्याट पनि भन्नु सक्नुहुन्छ। यसको ओरिजिनल कर्ड होइन। र बजाउने कसरी तरिका कस्तो हो, क्यापुको विषयमा पनि म तपाईँहरूलाई आज अलिकति भनिदिनेछु होइन। अब यो छ जुन चाहिँ तपाईँहरूलाई थाहा छ यो गीत है, यो भजन तपाईँहरूलाई थाहा होला, कतिले सुन्नुभयो। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। फर्स्ट यो जुन चाहिँ यो स्टार्टिङ गर्दाखेरि उठाएको छ होइन, यो गरेपछि चाहिँ तपाईँको सिधै कर्डमा आएको छ, गिटारको रिदम खेलेको छ होइन। त्यहाँबाट चाहिँ सिधै गरेर चाहिँ अब तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर होइन। आँधीमा पृथ्वी उत्पन्न भए। मैले तपाईँहरूलाई यो किन कर्ड देखाएँ, के भन्नु खोजेको भनेदेखिलाई चाहिँ कतिले चाहिँ अब जस्तै तपाईँहरूलाई म यहाँ कतिलाई ओरिजिनल कर्ड चाहियो, यो कर्डलाई तपाईँले, यो नोटलाई तपाईँले बढाएर पनि गर्नु सक्नुहुन्छ, तपाईँको भोकल अनुसार, तपाईँको भोकलको रेन्ज अनुसार घटाएर पनि गर्नु सक्नुहुन्छ है, गाउनु सक्नुहुन्छ यो गीतलाई। अन्त म चाहिँ के भन्छु भने चाहिँ तपाईँहरू स्पेसली चर्चमा यदि कोही आराधना गर्नेहरू छ भने, कोही परमेश्वरको आराधना गर्ने चर्चमा वर्सिप गर्नेहरू छ भने चाहिँ तपाईँहरूको कङ्ग्रिगेसनको भोकलको रेन्ज है, उनीहरूले गीत गाउँदाखेरि उनीहरूको रेन्जलाई कति भ्याउँछ र तपाईँको भोकलको रेन्जलाई कति भ्याउँछ र कङ्ग्रिगेसनसँग तपाईँले कसरी गाउनु सक्नुहुन्छ, कसरी चाहिँ तपाईँको कङ्ग्रिगेसनसँग मिल्छ, त्यो प्रकारले चाहिँ गाउनु भयो भने चाहिँ धेरै असल हुन्छ, धेरै राम्रो हुन्छ है। मैले जस्ट यो ओरिजिनल कर्ड है। अब यो तपाईँलाई गिटारको कर्ड भन्नुपर्दाखेरि जस्तै मैले यहाँनिर हेर्नुहोस्, फर्स्ट, सेकेन्ड, थर्ड बारमा क्यापु लगाएको छु है। थर्ड बारमा क्यापु लगाएपछि यहाँ आइहाल्छ है। यो चाहिँ तपाईँको यहाँ ए को सार्प भयो, बीको फ्ल्याट भेट्छ है। त्यो भएर चाहिँ अब यदि कसैलाई सङ्गीतको म्युजिक क्षेत्रको नलेज छ भने चाहिँ अब उसलाई टक्कै थाहा हुन्छ कि यो कर्डबाट उठाएको यहाँनिर होइन। मलाई टक्कै थाहा भयो कि यो कर्डबाट उठेको भनेर। जस्तो मैले सुनेँ यो गीतलाई है, मैले त्यस्तै नै मैले उठाइहालेको यो गीत है, त्यस्तै मैले सिकिहालेँ, त्यस्तै मेरो ज्ञानमा आइहाल्यो कि यो गीत यहाँबाट यो कर्डबाट हो भनेर। तपाईँको ओरिजिनल कर्ड चाहिँ यहाँबाट हो है, ए को सार्प, बीको फ्ल्याटबाट। तर कतिले चाहिँ अब हाम्रो नेपाली भाषामा भनौँ भने तपाईँहरू हेर्दै गर्नुभएको, भिडियो हेर्दै गर्नुभएकोहरूले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मन परी गरिरहेको हुन्छ है, आफ्नो चोइसमा गरिरहेको हुन्छ। कतिले क्यापु यहाँ लगाएर यहाँ तल कर्ड गरिरहेको हुन्छ, कतिले क्यापु माथि लगाएर एकदम लो भइरहेको हुन्छ तपाईँको गीतहरू। मैले अघि भनेको जस्तै तपाईँहरूलाई कतिजनालाई अब कङ्ग्रिगेसनको तपाईँहरूको वर्सिप गर्दाखेरि तल बसिरहेको, चर्चमा बसिरहेको मान्छेहरूलाई भोकल कतिमा भ्याउँछ त्यो हिसाबले तपाईँले गर्नु पनि सक्नुहुन्छ होइन। तर अब ओरिजिनल कर्ड चाहिँ मैले देखाएको चाहिँ यही हो, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। तपाईँहरूलाई।
थाहा होला यो भजन है। पृथ्वी उत्पन्न भए सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। अब यो पर्यो ए को सार्प बी को फ्ल्याट होइन। यहाँबाट सुरु गर्नु भने चाहिँ तपाईँहरूको कर्डहरू मिल्छ, तपाईँहरूको गानाहरू मिल्छ। र तपाईँहरूलाई जस्तो म एउटा अब यो गीत जसरी रेकर्डिङ भएको छ त्यही हिसाबले म गाउँछु र एकदमै ए टु जेड नेचुरल। अब हाम्रो एड्रिन देवानको जो वर्सिप टिमहरू छ उहाँहरूले जस्तो बजाएको छ नेचुरल सुन्नुहोस् भनेर तपाईँले चाहनुहुन्छ र तपाईँको भोकलको रेन्ज मिल्छ भने चाहिँ तपाईँले यहाँबाट गाउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँलाई जस्ट कर्ड देखाइदिएको र कसरी बजाइन्छ, जस्तै तपाईँहरूको यहाँनिर अब मैले अघि बजाइहालेँ होइन। अब यो जुन चाहिँ यो नोट आउँदैछ होइन, सिधा तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन है, तपाईँको सिधै आएको छ यो। जस्तो ज्यादा एकदमै ज्यादा म्युजिकलाई मिक्सिङ गरेर गीत गाएको गीत पनि होइन यो गीत, एकदमै सिम्पलमा छ है। हाम्रो क्रिस्चियन गीतहरू 90% चाहिँ सिम्पलै हुन्छ र भन्नुपर्दामा तपाईँहरूले जस्तो प्रकारले यो गीतलाई उठाउनुहुन्छ त्यो प्रकारले उठाउनु भयो भने चाहिँ अब यो मैले देखाएको जस्तो प्रकारले उठाउनु भयो भने राम्रो, नेचुरल एकदम यो रेकर्डिङमा जस्तै सुन्छ। र उहाँहरू जो यदि तपाईँहरूले यो एड्रिन देवान उहाँ हुनुहुन्छ, उहाँको टोलीले जसरी बजाएको छ, जसरी गाएको छ त्यो पनि हेर्नुभयो भने एकदमै सिङ्क हुन्छ। मैले अहिले बजाउँदै गरेको र यो उयो गर्दै गरेको कर्ड पनि सिङ्क हुन्छ, सबै कुरा सिङ्क हुन्छ। हुन्छ, thank you. तपाईँहरूलाई यो भिडियोले धेरै हेल्प पुगेको होस्, तपाईँले वर्सिप गर्दा यो भजनलाई तपाईँले गाउनु हुँदाखेरि है, सबै कुराको लागि धन्यवाद छ। Thank you.